Hello guys, welcome to my YouTube channel. सदा चाहिँ फेरि पनि आज मैले एउटा न्यू भ्लग लिएर आउँदैछु। आज चाहिँ दसैँ हो। आज चाहिँ दसैँको पनि एउटा भ्लग गराउँ भनेर एउटा दसैँको भ्लग चाहिँ म गराउँछु। आज चाहिँ दसैँ, सबैलाई ह्याप्पी दसैँ, 2082 सालको ह्याप्पी दसैँ। आजबाट चाहिँ आज चाहिँ दसैँ हो, के भन्छन्, आज चाहिँ हाम्रो यहाँ दसैँको के कस्तो हुन्छ म तपाईँहरूलाई सबै देखाउँछु, भ्लग गराउँछु, सबैजनाले हेरेर माया गरिदिनु होला। के मैले यहाँ मासु बसालेको छु, मासुमा सिटी लाग्दैछ, पाक्दैछ हाम्रो आजको मिठो भोजन। भित्र धुवा हुन्छ भनेर यहाँ बाहिर बनाउनु लगाएको मासु। आज चाहिँ दसैँको लागि आज मिठो भोजन गर्नको लागि यहाँ मासु पकाउँदैछु। यहाँको पुग्ने कताको हाम्रो सानो बाबु, सानो बाबु यहाँ आउनु। हाम्रो सानो देवर बाबु हाई गर्नु, हाई हाई गर्नु, हाई। मेरो सानो देवर बाबु हुनुहुन्छ, मेरो सानो फुपूको छोरा। यहाँको घर पटारे हो। दसैँमा न मामा घर आउनुभएको नि, बोल्नु न, बोल्नु त खै, ल बाबा भन्नु न, ल खै त बोलेको खै त सानी, खै पबिस, खै पबिस गइगयो खै बोल्नु त ल। को हो यो? बाबु हो? दादा होइन, दादा होइन, दादा होइन। ल बाई गरिदिनु, अब बाई गरिदिनु। हाम्रो सानो बाबु हाँस्दिनु नि, गरिदिनु। खै अब नाच्दिनु त ल, नाच्दिनु ल, ल नाच्दिनु फेरि ल। खै खै नाचेको खै त, नाचेको खै त बिरालो अनि अलिकति रस गराउँछौँ अनि त्यसपछि हामी खान्छौँ। ह्याप्पी दसैँ हजुर बुवा, ह्याप्पी दसैँ। आज के हो ल बोल्नु न, दसैँ हो आज भन्नु न,
टिकाको दिन, आज टिकाको दिन।
बोल्नु के, दसैँको शुभकामना सबैलाई भन्नु ल।
दसैँको शुभकामना व्यक्त गर्दछौँ।
अरू
दामी छ, हड्डी रहेछ दामी।
अरू चाहिँ भात मासु खान्छन् अनि अरू के गर्ने, मेला जाने, कोठोको मेला लाग्छ अनि सैल गर्ने, आउने जाने, अरू के गर्नुपर्छ र?
टिका लाउने, दक्षिणा पाउने, भात मासु खाने भन्नु न।
टिका लाउने, दक्षिणा दिने अनि
भात मासु खाने।
शुभकामना गर्ने, शुभकामना होस् भन्न चाहन्छु म।
ल बाई गरिदिनु।
Bye bye.
यो भाँडामा खनाइसक्यौँ, किनकि अर्को भाँडामा अलि ठुलो थियो कुकर, त्यसमा भात पकाउनु पर्ने थियो, यो सानो थियो पुग्दैन, त्यही भएर यसमा मासु खाना पकाएर अनि अर्को कुकरमा चाहिँ मैले भात बसालेको छु। यस्तो रस गराएर अहिले चाहिँ यतिको गराएँ मैले चाहिँ रस हालेर यतिको चाहिँ गराएँ मासु। हेर्न सक्नुहुन्छ यी मासु, यतिको चाहिँ रस गराएँ मैले चाहिँ। अघि अलि सुक्खा भएको थियो, अहिले चाहिँ यति गराएँ। पवनले अनि मासु पठाइदेऊ भन्थ्यो, लौ मासु ल भात थापामा हालिदिन्छु भाँडामा मासु। यो अहिले चाहिँ मासु मैले चाहिँ अहिले भात बसालेको छु। यसमा चाहिँ अहिले मैले भात लगाएँ, मासु खनाएर पनि भात लगाएको छु। खै यहाँ के गर्दै हुनुहुन्छ सानी बुबुले? ओ ओ यिनीहरूको काम हेर, यी यहाँ यस्तो छ नि यिनीहरूको काम। यी के गर्न लगाएको यसमा? के गर्न लगाएको थिएँ? कहाँ बाटो खै? अरू अरू ठुलै काम गरेछौ त अहिले त। सानो अङ्कल, यिनीहरूलाई दसैँ आएर यहाँ दसैँ बाटो गर्न लाग्नु दसैँको दिनमा यिनीहरूले। ल सानो अङ्कल, के गर्न लगाएको? के गर्न लगाएको? अब गाडी चलाउन लाग्यो त। चलेको गाडी। के हुँदैछ? के हाल्ने होइन? के को सेल हाल्ने? कहाँ चामल? अब खाने होइन सेल, भात र मासु खाने दम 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 कि गम गम भात र मासु खाने। यता हेर्नु न हाम्रो पाहुना। गाडी त ढल्छ त, माथि जान्न त, किन लोड धेरै भयो? त्यो कपडै फोहोर भएको बाबै अहिले धुलो बस परेपछि चाहिँ कपडा लगाइदिनँ म त नयाँ र कस्तो। सानो अङ्कल गाडी खै? ल खै त चलाएको गाडी खै? चलाउनु गाडी धु गरेर चलाउनु। गाडी चलाउने होइन, चलाउनु गाडी ल। ए गाडी चला नलर्के पर्वेश यता। अहिले हजुरहरूले मान्नुहुन्छ ल भइगयो, हिँड उतापट्टि। अब जमरा हो मैले राखेको जमरा यस्तो भइसक्यो रहेछ। जौँभन्दा पनि ठुल्ठुलो मकै भइसक्यो रहेछ नि जमरा। अब चाहिँ यो जमरालाई काट्ने हो, अब चाहिँ काट्छु म। अब एकछिनपछि चाहिँ 11:53मा चाहिँ टिकाको साइज छ, त्यही भएर अब अहिले नै काटेर रेडी पार्छु म चाहिँ। यस्तो भइसकेको छ हाम्रो जमरा चाहिँ। अनि साथीहरूको त्यतातिर चाहिँ जमरा कस्तो भइरहेछ त? हाम्रो चाहिँ जमरा यही हो जमरा। म चाहिँ अब यहाँबाट चाहिँ जमरा काट्छु है। कैँची भेटेन तर चक्कुले काट्दैछु, हुन्छ नै है। तलको उकिने हो कि के गर्ने हो यो? कैँची भइदिए भए सजिलो हुन्थ्यो जमरा काट्नलाई। म चाहिँ अब जमरा चाहिँ म यति यतिकै गराउँछु है। म चाहिँ यति यति मुठो गराउँछु जमरा। यो चाहिँ धागो जमरा बाँध्ने धागो। अब म चाहिँ यसलाई यसरी लिन्छु। तपाईँहरूले कसरी गराउनुहुन्छ? म चाहिँ यस्तै गराउँछु है जमरा साथीहरू।
यति नै हो, रेडी भइसक्यो। फेरि अर्को जमरा यत्तिकै गराउँछ। जमरा फाइनल्ली जमरा काटेर पनि सक्यो। यो हाम्रो जमरा जमरा पनि काटेर सक्यो। अब चाहिँ म पनि रेडी हुन्छु, बाबुलाई पनि रेडी बनाउँछु, त्यसपछि हामी फेरि भेट्नेछौँ। पनि रेडी भइसके दसैँको टिका लगाउनको लागि। अहिले चाहिँ 11:42 भएको छ। 11:53मा चाहिँ टिकाको साइज छ। अनि अहिले चाहिँ म रेडी भइसकेँ।
मम्मीलाई दे, मम्मीलाई दे।
म चाहिँ रेडी भइसकेँ फाइनल्ली। हाम्रो घरमा चाहिँ सबैजना रेडी भइसक्नुभयो। अब हाम्रो चाहिँ माइला अङ्कल घरबाट, कान्छी आन्टी घरबाट, साइली आन्टी घरबाट आउन बाँकी नै छ। त्यहाँहरू कतिखेर आउनुहुन्छ अनि म कन्टिन्यू भ्लग गराउँदै रहनेछु। अब एकछिनमा चाहिँ हामी टिका लाउँछौँ अनि त्यसपछि चाहिँ म कन्टिन्यू भ्लग गराउँछु। हाम्रो माइली फुपू चाहिँ अहिले घरको टिका लाएर सायद 1-2 बजेसम्म यहाँ आइपुग्नुहुन्छ होला है। म त्यहाँको पनि भिडियो गराउँछु। अनि अहिले चाहिँ म चाहिँ रेडी भइसकेँ। अब चाहिँ हामी रेडी हुँदैछौँ। अब चाहिँ म जमाई यहाँ यस्तो यहाँ जमरा यहाँ
मावलो जाने होला मम्मीहरू।
ल पर्मिस त नाटक है।
यता पूर्वमुख गर्ने
मम्मीहरू जाने।
बस क्या पूर्व मुख गर्न
मलाई होइन त गरे पहिला।
यतामुखी बस्ने सेनालाई होइन क्या ठुलो माटो।
पूर्व मुख गर्न भने।
ल यहाँ
ल मम्मीसित बोल।
ल मेरो भ्लगमा स्वागत छ पवन सरलाई पनि।
हाई।
ए पवन सर
नमस्ते सबैजनालाई।
अरू के भन्नु छ?
नमस्ते हजुर, नमस्ते पनि।
म हजुरहरूको बिग फ्यान हो, बिग फ्यान है। अटोग्राफ चाहियो।
लाइक सब्सक्राइब गरिदिनु भन न।
लाइक, सब्सक्राइब, अनसब्सक्राइब पनि गरिदिनु।
छैदिए म भ्लग हाल्छु मेरो युट्युबमा हेरेर दसैँ हाम्रो कसरी मनायो भनेर। हामी रेडी बाहिर बस्यौँ, अझै आएनन् कोही पनि। सुरु हुँदैछ है। ल
टिका मैले होइन आउने आउन के बुझ्नु
ए लाउनु लाउनु।
हेलो
किन नआउने?
हेलो
होइन त के हुन्न क्या?
टाइम भएन आज आउने।
नौरथाको दियो बाती, डोलीमा फुल पाती, लैबरी लै लै लैबरी लै लै।
नौमतीको साइत राखी साँझेको फुल पाती लैबरी।
लाल्छन् पहिल्यैदेखि मामाले
के पो त लगा
हाम्रो चाहिँ दसैँ सुरु भइसक्यो।
खाइ त मोबाइल।
जमरा लाउनु भयो नि त बुवाले।
लाउनु। जुमरा त्यहाँ पर कहाँ राखे?
ऊ जमरा यहाँ लगाइदिने।
ल टिकटक गराइदेऊ त, गराइदिए त
गङ्गा बाबालाई दिनु।
कृष्ण कृष्ण ल ठिक छ
छिटो गराइदिए, राम्रो गराइदिए।
ल ल ल क्या।
हाम्रो सानोको पालो टिका लाउने।
मोबाइल राम्रो ठाउँ देखिने ठाउँमा गयो भयो। नमस्ते बिहा।
त्यता गीत छैन।
यहाँ बस है।
ल यता त्यता।
मोबाइलमा टेक्छ है।
सानी आऊ, तिमी र म यता बसौँ, आऊ यहाँ बुढो बाबालाई लगाइदिनु टिका। आऊ
बाजेले मट्टु टिको लगाइदिनु भयो क्या।
आऊ सानी, पर्विस आऊ, आऊ यहाँ छिटो अहिले हजुरबालाई लगाइदिनु न।
त्यो डोरी कहाँ पुग्याउँछ? नताने क्या नताने।
अलि यतै बस न सजिलो।
के के लगाउनु के
यहाँ कसरी बस्नुभयो यता? अनि
कहाँ बसिहाल्छ किन हौ?
कति गरी बस, कता लर्किएको छ त्यो?
यता बस्न अलिक सजिलो गरी।
के लगाएको छ त्यो धुलो?
गङ्गा बाबु ल त अब हाम्रो निकाल्नु त यता हजुरबालाई लगाइदिनु।
कस्तो रिसमा छन्
कसले बनाउँछ प्रभात?
यो भिडियो कटाउँदा है।
लगेर भोटीमा लाग्छ। आ यहाँ बस।
कसले बनाउँछ प्रभात?
कोदो फुल्यो बारीमा लरीलै धानको बाला झुल्यो खेतैमा, कति राम्री देखिन्छौ बरीलै जमरा र रातो टिकैमा।
साईको घडी हातैमा लरीलै ढाका टोपी ढल्क्यो सिरैमा, तिमीलाई नि सुहाउँछ बरीलै जमरा र रातो टिकैमा।
ओ दसैँ आयो, ओ दसैँ आयो।
ल ल कृष्ण, ल क्या अब
3-4वटा
तल नक्चैसम्म लगाएको छ जस्तो केटो के हो?
कति
गोप्टी पनि घपलक्क गर्नु
लगाइदेऊ अब के गर्ने?
पनि आएपछि कुरा गरौँ न।
उधार है टिका।
अब के गर्ने?
ब्याजसहित दिनुहुन्छ पछि, अर्को वर्ष ब्याजसहित।
सानो बाबु आउने यता। अबे लान नगरे पैसा दिन्छु त म।
ओइ सानो मान्छे,
आऊ सानी आऊ।
हजुर लिने। अब टिको लगाइदिनु भयो नि तपाईँले।
ल यहाँलाई
उसले दिएला
ल्याऊ बाबु म दिन्छु सुरुवात।
यस्तो गरिब हो, बचेपछि मरा के लाग्ने।
ल
ओहो पैसा 1000को नोट आयो गाइज।
ल आएकै यहाँ गोजीमा है।
20,000को
त्यही पनि आज धेरै भयो, आज धेरै हुन्छ।
सानी ल आऊ न।
परमेश ल्याउन 20 रुपियाँ मलाई।
ओहो धेरै हुन्छ,
लौ त पैसा लौ,
ओइ के हो त?
मान्छेहरू होप्टो परेको।
लौ पैसा लौ, ल पैसा लौ,
कसले?
मान्नुहुन्न यहाँले।
ऊ 50 रुपियाँ दिनुहुन्छ त, म 50 रुपियाँ त
कत्रो पैसा दिने अरे।
बेल रिन्योमा टिको लाग्दैन
5 10 15,
लौ लौ ढाकिदिनु
दुई भाइलाई।
खै 5 कहाँ छ?
ऊ उता छ त अझ।
त्यसलाई त अहिले सागरले पनि लगाइदिने हो।
उता उता तिनतिर छ
5 10 15
भयो बाबु।
नै जाउँ।
भाइको नहुन्छ, यहाँदेखि उठ्दैन।
उता अझ उता।
ल हुन्छ।
तेरो दक्षिण हातमा देखाएको छ नि, जरायो।
ल
त्यही हो त्यही।
20,000 छ यहाँतिर।
होइन, म त यहाँदेखि 10,000।
बाबु किन फालाउँछ
ओइ टिकोभरि त त्यही चनै भरिको, यो क्या टिको लगा
सधैँभरि हो क्या आज टिको लगायो, बङ्गो थियो त्यही भएर सोझ्याइदिएको हो।
म त माल जाने अरे, माल गएको चाहिँ जान्छ न हजार भाषण।
हेर,
पुरीको गुङ्गाउँछ नि।
पुरा चनैभरि लगाइदिए टिकोभरि, सबै टिकोभरि मैमा हो लगाएको।
ल
मलाई मलाई मलाई
ल्याउनु ढोक्न त दिनु, खुट्टा ढोकिदिन्छु।
ल ल
भरिगयो क्या गइ।
ल त पनि खोला गरम लगाइछ।
ल्याउनु त मेरो फोटो क्यामेरा खिचिदिनु यता।
अब हाम्रो भाबीजीको पालो आइसकेको छ गाइज, म बनाइदिन्छु भिडियो। ओहो
अब खाली खोला आएको बेला दिने ल।
ठुलो नोट बनाएको थिएँ, सानै नोट परेछ यता।
अहिले मम्मीलाई चाहियो,
फुपूहरू सागर अङ्कलहरू भन्नु।
अब तिनवटा
पैसा खै छ त?
पानीको झरी आएर झरी पानी पर्यो।
दसैँको दिन सल्यानतिर यसरी पानी दर्क्यो, यसरी पानी दर्केर उखु खुब चमाउ छन्। खानपिन सुरु हुँदैछ। अब चाहिँ म पनि भात खान्छु।